धान काट्ने तयारीमा रहेका किसान र हिमाली भेगमा घुम्न जानेहरूलाई मौसमविदले यतिखेर सुझाव दिइरहेका छन्। आज राति र भोलि बुधबार दिनभर देशभरका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना भएकाले तत्काल धान नकाट्न, काटिसकेको भए भित्र्याइहाल्न उनीहरूको सुझाव छ। मौसमविदहरूले हिमाली भेगमा यात्रा गर्ने योजना बनाएकाहरूलाई यात्रामा नजान पनि सुझाव दिएका छन्। मौसमविद हरिप्रसाद दाहालसँग साथी उषा तामाङले टेलिफोनमा कुरा गर्नुभएको छ।
काठमाडौँमा जुन अहिले मौसम जुन बदली भइरहेको छ, यो खासमा प्रदूषणले भन्दा पनि यो मौसमी प्रणालीले नै गर्दाखेरि भएको। खासमा चाहिँ अहिले हाल देशमा पश्चिम वायुको साथसाथै अरब सागरमा बनेको जुन न्यूनचापीय प्रणालीको प्रभाव रहेको भएर काठमाडौँ लगायत देशभरि नै चाहिँ मजाले बादल लागेर धेरैजसो ठाउँमा पानी पनि परिरहेको पनि छ र अझै पानी हिउँ पर्ने अझै पनि सम्भावना रहेको देखिन्छ। अब विशेष गरी चाहिँ यो बागमती, गण्डकी, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा अहिले वर्षा हिमपात भइरहेको छ भने चाहिँ जस आगामी भरे जस भोलिलाई पनि यही सम्भावना रहने देखिन्छ। अब जुन यो जुन दुईतिरबाट बनेको मौसमी प्रणालीको कुरा छ, अहिले खासमा प्रभाव परेको चाहिँ हाल अहिले देशमा जुन प्रभाव देखिरहेको चाहिँ पश्चिमी वायु साथसाथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको हो भने अब केही दिनपछि जस एक दुई दिनपछि देख्न सकिने जुन यो मौसमी प्रणाली चाहिँ यो हाम्रो बङ्गालको खाडीमा बन्ने यो चक्रवातको प्रभावले गर्दाखेरि हुने जस्तो प्रभाव चाहिँ अलि पछि देखिने हुन्छ, एक दुई दिनपछि। अहिले भनेको चाहिँ जुन यो अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको हो।
तपाईँहरूको सुझाव तथा चेतावनी चाहिँ के छ, खास गरेर धान काट्ने अथवा अरू ओभरअल सबै कुरामा लिएर विपदहरूको कुरा?
ए हजुर, अहिले यति बेला धान भित्राउने अनि साथसाथै चाहिँ अहिले जुन यो पर्वतारोहण गर्नेहरू अनि घुम्न जाने जुन हाइकिङ ट्रेकिङहरूको पनि सिजन रहेको भएर चाहिँ अहिले जुन पछिल्लो मौसमी सूचनाको जानकारी लिएर मात्र जुन आफ्नो कार्यहरू गर्ने र धान बालीहरू काट्नलाई चाहिँ अहिले 2-3 दिन चाहिँ अलिकति धान बाली नकाट्ने र अलि सुरक्षित ठाउँमा रहनु होला भन्न चाहन्छु।
के अब ठूलो पानी पर्दैछ? देशैभर हिजोदेखि मौसम फेरिएको छ। कतै पानी परिरहेको छ, कतै आकाशमा बादल ढाकिएको छ। मौसमविदका अनुसार यो बंगालको खाडी र अरब सागरबाट उत्पन्न भएको मौसमी प्रणाली मिसिएपछि यस्तो भएको हो। दुवै प्रणाली मिसिएर ठूलो पानी पर्न सक्ने सम्भावना छ। यस विषयमा हामीले मौसमविद हरिप्रसाद दाहालसँग टेलिफोनमा कुरा गरेका छौँ।
भारी वर्षाको कुरा गर्नुपर्दाखेरि चाहिँ भारी वर्षा चाहिँ विशेष गरी हाम्रो जुन यो पछिल्लो जुन यो 13, 14, 15मा हुने अथवा त्यो बेलामा चाहिँ जुन कोशी र बागमती प्रदेशको चाहिँ जुन एक दुई स्थानमा अनि जुन हाम्रो मधेस प्रदेशको पनि एक दुई स्थानमा चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ। अब उच्च जुन हाम्रो बागमती प्रदेश अनि यो गण्डकी कर्णाली प्रदेशहरूको जुन उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना रहेको छ।
खासमा अब अहिले मनसुन सकिसकेको अवस्थामा पानी पर्न लाग्यो भन्दाखेरि मान्छेहरूलाई अचम्म पनि लाग्न सक्छ होइन?
हजुर
यो मनसुन सकिसकेपछिको अवस्थामा पानी पर्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
हजुर, अब यो खासमा चाहिँ यो मनसुन सकिसकेपछि पनि जुन हाम्रो यो बङ्गालको खाडीमा चाहिँ यो चक्रवात जुन हामी साइक्लोन भन्छौँ हो, त्यो साइक्लोन बनेर चाहिँ त्यसैको चाहिँ अब बिस्तारै मुभमेन्ट हुँदै हुँदै माथितिर सर्ने र त्यसैको असर चाहिँ नेपालमा एकदम मजाले पर्ने भएकोले यो पूर्वी क्षेत्रमा चाहिँ त्यही चक्रवातकै असरको कारण त्यसैको प्रभावको कारण चाहिँ यो वर्षा हुने जस्तो देखिन्छ।
त्यसो भए अब यो दुईटै प्रणाली मिसिएको भएर चाहिँ ठुलो पानी पर्न लागेको?
हजुर, दुइटै प्रणाली मिसिएको भन्दा पनि खासमा आज र भोलिलाई चाहिँ हो यो अरब सागरमा बनेको जुन प्रणालीको कारण विशेष गरी अब पर्सि अलि पछि पर्ने पानी भनेको चाहिँ यो हाम्रो बङ्गालको खाडीमै यो जुन बनेको चक्रवातको कारणै भन्दा हुन्छ। हजुर,
समग्रमा भन्नुपर्दा देशभरि नै पानी पर्छ कि कुनै निश्चित ठाउँमा पानी पर्छ अथवा निश्चित प्रदेशमा मात्रै पर्छ?
अब विशेष गरी चाहिँ यो हाम्रो बागमती, मधेस र कोशी प्रदेशलाई चाहिँ अलिकति बढी प्रभाव पार्ने जस्तो देखिन्छ र भारी वर्षाको कुरा गर्नुपर्दाखेरि पनि कोशी, मधेस र यो बागमती प्रदेशकै एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको देखिन्छ।
कहिलेदेखि चाहिँ पानी पर्न कम होला, अर्थात् अब मौसम चाहिँ खुल्ला?
हाम्रो अब जुन अहिलेको पूर्वानुमान अनुसार चाहिँ हाम्रो जुन यो 15 गतेसम्म चाहिँ अलिकति प्रभाव नै रहने अनि 15 गतेबाट जुन बिस्तारै बिस्तारै जुन 16 गतेबाट चाहिँ यो प्रभाव कम हुँदै हुँदै जाने देखिन्छ।
यो चाहिँ देशभरि नै?
हजुर हजुर।